मान्छेले कसैले लगेर देउताको नाम लएर अन्त राख्दैमा हामीले त्यो कुरालाई विवाद निकाल्न मिल्दैन। साक्षातमा शिला चाहिँ यहाँ देखियो हामीले। मैले चाहिँ यहाँलाई मान्छु, भालेश्वर चन्द्रगिरीलाई नै मान्छु, किनकि आफ्नो आस्था हो, जसलाई सजिलो जहाँ लाग्छ त्यहीँ जानुहुन्छ। धर्ममा हामीले नराम्रो भन्न मिल्दैन।
भगवानको शिरपतन भएको ठाउँ चाहिँ भालेश्वर महादेवमा चाहिँ हामी छौँ।
सबैजना जुटेर चाहिँ यसै धार्मिक अभियानमा चाहिँ लाग्नुपर्छ र भगवानको एउटा भक्तिभावले चाहिँ यसै गरेर सेवा गर्नुपर्छ।
शिवजीको गहना वा अस्त्र हो त्रिशूल भनेको।
16 फिट अग्लो त्रिशूल चाहिँ हामीले यहाँ शिलान्यास गरेको छौँ।
भालेश्वर महादेवले चाहिँ एकदम शक्ति दिनुभएको छ, नाग पनि देखेका छौँ।
हामीले त साक्षी नाग पनि देख्यौँ। नेपालको बजेट हुन्छ नि, बजेट त्यो चाहिँ धार्मिक कार्यलाई छुट्याएको बजेट त्यो चाहिँ भुँडीमा नहालियोस्। यहाँ हेर्नुहोस् त, आज सेतीनागको मन्दिर, देवीको मन्दिरमा चाहिँ आज मन्दिर बनेको छैन। लाज पनि लाग्नुपर्छ क्या नेताजीहरूलाई चाहिँ है, उता केन्द्रमा बसेको नेताजीहरूलाई, स्थानीयलाई म भन्दिनँ बिचरा, केन्द्रमा बसेका महाराजा राजाहरूलाई चाहिँ यहाँनिर आएर चाहिँ मन्दिर बनाइदिनको लागि पनि म अनुरोध गर्छु। यो भनेको एउटा पनौतीको छुट्टै इतिहास, यहाँ छुट्टै शक्तिपीठ, यहाँको इतिहास त हामीले वर्णन गरेर हजार जिब्रो भएको शेषनागले त गर्न सक्दैन, हामीले सक्दैनौँ। यहाँको छुट्टै परम्परा छ, रीतिरिवाज छ। पक्कै नै अर्कोचोटि आउँदाखेरि यहाँ संरक्षणा बनेर यहाँका स्थानीय सरकार, नगर, वडाले, वडा अध्यक्षज्यू नि आउनु भएको थियो, बजेट छुट्याएर चाँडै एउटा भगवान्लाई पानीले ओत लाग्ने ठाउँ चाहिँ बनाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
जस्तै तपाईँको यो सँगसँगै तपाईँको के आउँछ भने तपाईँको नेपालमा सनातन धर्म जोगाउनुपर्छ भनेर लाग्नुपर्छ। जस्तै तपाईँहरू गुरु हुनुहुन्छ, माता हुनुहुन्छ, तर गुरु माता मात्रै भएर भएन, तपाईँको सनातन धर्मलाई पनि जोगाउनुपर्छ भनेर निरन्तर लाग्नु भएको छ भएको छैन तपाईँहरू?
अब मैले देश अभियान हाम्रो देशव्यापी रूपमा माता झाँक्री साधु सन्त मन्त सबैको देशव्यापी रूपमा यस्तो हुन्छ। अब तिर्न मान्नुहोस् त्रिशुलिया हो।
भएको छ यहाँले।
अब यो कार्यक्रम कसरी हेर्नु भन्दा पनि यो एउटा हाम्रो पहिचान अस्तित्वलाई हामीले देखाएको हो। यो कसरी भन्दा नि हामीले मात्र होइन, लाखौँले गरिसकेका छन् र गाउँ गाउँ टोल टोल समाज समाजबाट चेतना सबैमा छिर्नुपर्छ। सप्तकाई सेवा नुङ। नमस्ते।
माताजी के भन्नुहुन्छ आजको यो दिनलाई?
यो दिन चाहिँ धेरै नै एकदम धार्मिकमा हेर्नु पर्दाखेरि चाहिँ धेरै नै महत्त्वपूर्ण दिन छ। यो चाहिँ हामीले चाहिँ सबैजना जुटेर चाहिँ यसै धार्मिक अभियानमा चाहिँ लाग्नुपर्छ र भगवानको एउटा भक्तिभावले चाहिँ यसै गरेर सेवा गर्नुपर्छ। जो कोहीलाई चाहिँ मौका मिल्दैन यसरी 108 मन्दिरमा यसरी त्रिशूल राख्नु भनेको त यो चाहिँ धेरै महान काम हो है। त्यसै गरेर हाम्रो दुर्गाकाली आश्रमबाट पनि 108 मन्दिरमा चाहिँ 1.25 लाख बत्ती महाअभियान कार्यक्रम भइराखेको छ। हामीले चाहिँ 3टा गणेशस्थान मन्दिरमा चाहिँ बालिसकेका छौँ। अब असार 31 गते चाहिँ हामीले चाबेल गणेशमा यसै गरेर बालिरहेका छौँ र सबै भक्तजनहरूलाई चाहिँ त्यहाँ पनि आउनको लागि चाहिँ हार्दिक आमन्त्रणा गर्दछौँ।
गुरु के भन्नुहुन्छ आजको यो दिन कार्यक्रमलाई?
अब मैले यसमा चाहिँ के भन्नु छ भने यो भनेको एउटा पवित्र स्थान भालेश्वर महादेव। यहाँ चाहिँ जे कुरा पनि चिताएको कुरा पुग्छ र हामीले जे मागे पनि हामीले पुग्छ, किनभने हाम्रो एउटा शक्तिशाली एउटा महादेव भालेश्वर महादेव हो।
जेमा आए पुग्छ।
यति धेरै भक्तजनहरूले हामीलाई साथ दिनुभयो र उहाँहरूले चाहिँ यहाँ चाहिँ हामीले त्रिशूल 16 फिटको त्रिशूल चाहिँ हामीले यहाँ राखेको छौँ र हामीले चाहिँ यहाँ एकदम पवित्र स्थानमा चाहिँ म के भन्न चाहन्छु भने सबै हाम्रा देश विदेशबाट हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सम्पूर्णलाई हाम्रो भालेश्वर महादेव भनेको चाहिँ सचेत महादेव चाहिँ हाम्रो यो पनौती नगरपालिकामा चाहिँ छ भन्छु, त्यही भन्न चाहन्छु।
अझ गुरु, जस्तो आजको यो कार्यक्रम कतिको सक्सेस भयो जस्तो लाग्छ यहाँलाई?
एकदमै म आफै प्रमुख अतिथिको भूमिका निभाउन पाउँदा र अस्ति कलश यात्रामा पनि कलश यात्रामा आउन पाइनँ। आज सम्पन्न हुने दिनमा ठ्याक्क आइपुगेँ, सक्यो, राम्रो भयो। हिँड्यौँ 2-3 किलोमिटर, भगवान्को लागि 2-3 किलोमिटर त केही होइन हुँदैन।
आज भरे राम्रो निन्द्रा पनि लाग्ने भयो नि तपाईँलाई त, खुट्टा पनि दुखिरह होला होइन?
निन्द्रा कहिले नलागे निन्द्रा होइन, लाग्छ लाग्छ पत्रकारजी हो, तपाईँहरूलाई चाहिँ गाडी चढाएर म हिँडेको मान्छे हो नि त, फेरि यो कुरा याद गर्नुहोस् न।
गुरुआमा के छ, खुट्टाको अवस्था के छ यतिखेर?
होइन, एकदम भालेश्वर महादेवले चाहिँ एकदम शक्ति दिनुभएको छ, नाग पनि देखेका छौँ हामीले।
हामीले त साक्षी नाग पनि देख्यौँ, नागै देख्यौँ।
अनि हामीले चाहिँ बरु सञ्चारकर्मीज्यूहरूलाई चाहिँ गाडी चढाएर हामी पैदल हिँडेको अवस्थामा छौँ भनेपछि हामी कति शक्तिशाली छौँ, हामीलाई भगवान्ले कति हेर्नु भएको छ त्यो हजुरहरूलाई थाहा
एकदम।
के छ गुरुको?
सम्पूर्णलाई मेरो नाम राजकुमार खनाल, मेरो घर अर्घाखाँची जिल्ला, श्री सूर्यनारायण प्रेम सेवा आश्रमको अध्यक्ष, 108 त्रिशूल महाअभियानको सम्पर्ककर्ता राजुजी र म छौँ। अहिले दुवैजना मिलेर यो कार्यक्रम हामी चलाइरहेछौँ।
हुन्छ, हजुरको पुरा नाम बताइदिनु।
हजुर नमस्ते, म राजु पौडेल, 108 त्रिशूल तथा 18 पुराणको अभियन्ता र सिद्धेश्वर रामायण भजन मण्डलको अध्यक्ष।
आज यो कति केजीको हो यो त्रिशूल ल्याएर राख्नु भएको छ नि, यो के हो खास?
हामीले यो केजी हामीले छुट्याउँदैनौँ, यो भगवान्लाई चढ्ने चिज हो, यति किलो उति किलो त्रिशूल भनेर हामीले भन्दैनौँ।
तर यति ठुलो, यो ठुलो छ,
ठुलो छ भगवान्को लागि त अब हामी ठुल्ठुलो कार्यक्रम ठुल्ठुलो हामीले चढाउँदै हिँडिरहेका छौँ त्रिशूलहरू। हामी तर त्रिशूलको रेट यति, त्रिशूलको दक्षिणा यति, त्रिशूल यति ऊ भनेर हामीले यसको तोल गर्दैनौँ।
अहिलेसम्म कतिवटा त्रिशूल हालिसक्नु? 108 तपाईँको टार्गेट भन्ने सुनेको थिएँ हो।
हो हजुर, मेरो 108 टार्गेट हो हाम्रो। अहिले हामीले करिब करिब 22-21वटा जति हालिसक्यौँ। सुरुमा हजुरको बौडीश्वर महादेव मन्दिरबाट हामीले सुरु गरेको यात्रा काठमाडौँ भ्यालीमा करिब करिब 21वटा जति हामीले निर्माण गरिसक्यौँ।
अब 108 कसरी पुऱ्याउनुहुन्छ? कुन कुन ठाउँमा तपाईँको टार्गेट छ? जस्तो दुर्गम क्षेत्रका मन्दिरहरूमा पनि तपाईँले लाने प्रयासमा हुनुहुन्छ कि अथवा भनौँ काठमाडौँकै कुनै नाम चलेको मन्दिरहरूमा त्रिशूल लगेर राख्ने विचार छ कि के हो खास?
हामीले यो अभियान 77 जिल्लामा चलाएका छौँ। पुरानो जहाँ शक्तिपीठ मन्दिरहरू छ त्यहाँ हामीले अहिले राख्ने कार्यक्रमहरू गरिरहेका छौँ। हाम्रो यो अभियान भनेको 77 जिल्लामै छ।
77 जिल्लामा।
हजुर
जस्तो हजुर यो विषयमा बताइदिनु, आज भालेश्वर मन्दिरको विषयमा तपाईँ पनि होइन धार्मिक सम्बन्धीकै व्यक्तित्व हुनुहुन्छ, यो विषयमा अलिकति बताइदिनु न।
यो भालेश्वर मन्दिर भनेको चाहिँ श्री पशुपतिनाथको 64वटा स्वयम्भू लिङ्गहरूमध्ये 10औं नम्बरको स्वयम्भू लिङ्ग हो र यसमा चाहिँ हामीले जुन स्कन्द पुराण 18 पुराण अन्तर्गतको स्कन्द पुराणमा हिमवत खण्ड भन्ने एउटा खण्डले चाहिँ नेपालको पशुपतिनाथको 64वटा शक्तिपीठहरूको बारेमा चाहिँ बताउँछ र त्यसमा बताइए अनुसार चाहिँ यो निकुञ्जाचल पर्वतको
2 सेकेन्ड ल।
ल तपाईँ गाडीमा आउने होइन?
हुन्छ, म गाडीमा।
प्रकाश भुजेललाई ल्याउनु तपाईँले।
यतिखेर यो भालेश्वर मन्दिरमा
ए हस् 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 हस्, खेमदालाई नि भनिबक्सिनुहोस्।
भालेश्वर मन्दिरमा यो जुन
म तपाईँको नम्बर दिन्छु एकचोटि।
मेरो यो स्विच अफ छ, अर्थ छैन, उसलाई खेमदालाई गर्नु।
यो त्रिशूल राख्दा चाहिँ के हुन्छ खास? त्यसमा चाहिँ यहाँको आम जनताहरूले नै चाहेरै ल्याउनु भएको हो कि के हो?
यसमा चाहिँ खास के छ भनेदेखि अब शिवजीको गहना वा अस्त्र हो त्रिशूल भनेको र यो विशेष गरेर शिव मन्दिरमा, काली मन्दिरमा र गणेश मन्दिरमा चढाउने चाहिँ प्र्याक्टिस छ। र हाम्रो पनि उद्देश्य भनेको के हो भनेदेखि स्वयम्भू श्री पशुपतिनाथको 64वटा स्वयम्भू लिङ्गहरूमध्ये चाहिँ जुन जुन ठाउँमा त्रिशूल छैन त्यो त्यो ठाउँमा त्रिशूल स्थापना गर्ने र त्यसभन्दा बाहेक पनि नेपाल राज्यभरिका 77 जिल्लाभरि रहेका विभिन्न ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको धार्मिक शक्तिपीठहरूमा चाहिँ हाम्रो त्रिशूल लिएर पुग्ने अभियान हो।
अब कुन जिल्लामा जाँदै हुनुहुन्छ छिट्टै तपाईँहरू?
अब हामी रसुवा जिल्ला गोसाइकुण्डमा जाँदैछौँ।
गोसाइकुण्डमा चाहिँ कस्तो खालको, यही यत्रै हुन्छ कि योभन्दा ठुलो हुन्छ कि के हुन्छ त्रिशूल?
हजुर, हाम्रो यो 54 फिटको हुन्छ, नेपालको सबैभन्दा ठुलो त्रिशूल हुन्छ। त्यहाँ पितृहरूको नाममा अखण्ड दियाबत्ती हुन्छ, त्यहाँ शिवको मूर्ति हुन्छ। त्यस पछाडि हजुरको सानो एउटा पार्टी बनाउँदैछौँ त्यहाँ भक्तजनहरूलाई बस्नको लागि।
अब जस्तो मैले एउटा यो त सोधेँ होइन, तपाईँहरूले यो त्रिशूलहरू बनाएर जाँदा मन्दिरहरूमा लगेर राख्नुहुन्छ होइन, यो बनाउने पैसाहरू ऊहरू कसरी चाहिँ मेन्सन गर्नु हुँदो रहेछ खास तपाईँहरूले?
हामीलाई भक्तजनहरूबाट सहयोग आएको छ, त्यही भक्तजनहरूको सहयोगबाट सहयोग गर्दैछौँ र कहिलेकाहीँ हामीलाई भक्तजनबाट पैसा आइदिएन भने हामीले आफ्नो पकेटबाट पनि खर्च गरेर र त्यसलाई हामीले कार्य सम्पन्न गरेका छौँ।
भनेपछि भक्तजनहरूबाट पैसा नआएको खण्डमा आफैले पनि त्यसलाई पैसा म्यानेज गरेर चाहिँ गर्नुहुन्छ होइन?
हजुर, म्यानेज गरेर हामीले गरिरहेका छौँ।
हुन्छ, धन्यवाद छ। अब यतिखेर बिजी हुनुहुन्छ होइन?
हस्, धन्यवाद हजुर। हस्, जय होस्।
पनिको महाराजा विनोद कार्की 108 त्रिशूल यो महाअभियानमा आउनु भएको छ र यो हामी पनौतीमा छौँ। गुरु नमस्कार है,
जसम्म जय भोलेनाथ।
के छ आज, के हो खासमा विशेष गरी यो कुन ठाउँ हो,
हजुर, आज अब यो हामी चाहिँ खास भने यो भालेश्वर महादेव एउटा भगवान्को शिरपतन भएको ठाउँ चाहिँ भालेश्वर महादेवमा चाहिँ हामी छौँ र कपालकोटबाट चाहिँ हामीले 4 किलोमिटर चाहिँ हामी हिँड्दै पैदल यात्रा गरेर चाहिँ हामी बिहानैदेखि भोकै बसेर हाम्रा यति धेरै भक्तजनहरूले चाहिँ हामीलाई यति धेरै माया र गरिदिनु भयो र एउटा मेरो जिल्ला, मेरो एउटा गाउँ पनि हो, त्यो भएको कारणले गर्दा चाहिँ म यहाँ आउँदा एकदम खुसी छु। जति पनि हाम्रा यहाँ जो सम्पूर्ण सबैजनाहरूलाई चाहिँ भक्तजनहरूलाई चाहिँ यति र यहाँ चाहिँ त्रिशुल जुन 16 फिट अग्लो त्रिशुल चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हामीले शिलान्यास गरेको छौँ।
यो कुन ठाउँ हो गुरु?
यो ठ्याक्कै यो तपाईँको यो भालेश्वर महादेव यो पनौती रोसीको र रोसी खोलाको छेउमा छौँ।
ए भनेपछि अब भालेश्वर महादेव त फेरि उता चन्द्रगिरीमा पनि छ,
यस्तो छ, चन्द्रगिरीको मैले भन्दै आएको छु, चन्द्रगिरीको भालेश्वर महादेव चाहिँ के हो भने यहाँको चाहिँ एउटा नाम चोरेर राखेको भालेश्वर महादेव हो र त्यसले गर्दा चाहिँ मेन उत्पन्न भएको चाहिँ भालेश्वर महादेव चाहिँ सचेत भगवान् भालेश्वर महादेव उत्पन्न भएको चाहिँ यहीँ नै हो।
ए भनेपछि अब के छ यहाँनिर? अब त्रिशूल अभियान साथसाथै यहाँ मन्दिर चाहिँ के को छ विशेष गरी? महादेवकै हो?
अब यस्तो छ, यहाँ हाम्रो विशेष गरी महादेवको मन्दिर छ र यहाँ धेरै पवित्र स्थल, धेरै यहाँ दुईवटा तिनवटा नदीहरूको बिचमा चाहिँ पवित्र नदीहरू चाहिँ छ।
हजुर, भनेपछि आज चाहिँ त्रिशूल अभियान अन्तर्गत तपाईँहरू आउनुभयो, कतिजनाको सङ्ख्यामा हुनुहुन्थ्यो होला?
अब हामी चाहिँ लगभग देखिहाल्नु यति धेरै भक्तजनहरू हुनुहुन्छ, हजारौँको सङ्ख्यामा भक्तजनहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूको मायाले गर्दा र उहाँहरूको उसले गर्दा चाहिँ हामी यस भालेश्वर महादेवमा चाहिँ हामी आएका छौँ।
कसरी जोडिनु भयो गुरु तपाईँ?
अब यस्तो छ, यो मेरो एउटा जन्मभूमि पनि हो र म यहीँको बासिन्दा भएको कारणले गर्दा एउटा चाहिँ आफ्नो ठाउँमा चाहिँ केही गर्नुपर्छ है भनेर हाम्रो 108 त्रिशूल राजकुमारजीले भन्दाखेरि चाहिँ झन् त सबैजना भएर चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ र शक्तिशाली एउटा ठाउँमा चाहिँ केही गरौँ भनेर चाहिँ हामीले चाहिँ यहाँ आएको छौँ।
तपाईँहरूको आश्रम पनि छ होइन आफ्नै, अब त्यहाँबाट के के सेवा भइरहेछ नि त, के भन्नु?
हजुर, अब यस्तो छ, हाम्रो आश्रम चाहिँ कलङ्कीमा छ। त्यो भएको कारणले हामीले सेवा चाहिँ हामीले विशेष गरी हामीले जति पनि टुना मोहनी र काम्नी छोप्नीको कामहरू चाहिँ हामीले गर्दै आएको छौँ। आजको दिनसम्म हामीले जति पनि यहाँ हाम्रो एउटा मेरो यो चाहिँ काभ्रे जिल्लाको चाहिँ मेरो जन्म घर र जन्मथलो हो र मैले यहाँ चाहिँ के भने भोलि मरेर लानु केही छैन, एउटा सबैले मरेर लानु केही छैन, मरेर लानु केही पनि होइन र एउटा चाहिँ आफू मरेर जाँदा एउटा केही चिनो छोड्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ चाहिँ 16 फिट अग्लो चाहिँ हामीले त्रिशूल चाहिँ राखेका छौँ।
हस्।
हुन्छ, हस्, जय सम्झना।